गुड मर्निङ साथीहरू, नमस्ते। म सुनिता श्रेष्ठ। हजुरहरूलाई थाहा छँदैछ, आज मेरो स्वस्थानी व्रतको 6 दिन, 6 दिन छ, कति आज 6 दिन भयो होला। 6 दिन म नछुने भएको छु अहिले महिनावारी, त्यही त हो नि। अनि अब पूजा गर्नुपर्छ नि, आज 3 दिन हो पूजा गरेको छैन, आमाले गर्दै हुन्छ धुपबाती। अब धुपबाती बाल्नुभयो। नुन नखाँदा अब गलिँदै गयो नि त, नुनहरू खाना खाँदिनँ। अनि यहाँ आलु घिउमा भुटेर खानु पऱ्यो, यसो पर पर भनेर यहाँ आलु गर्दैछु साथी हो। नुन हालिँदैन, त्यत्तिकै घिउमा हाल्यो, लटर पटर पारो, खायो। दुध तताउँदैछु यहाँ, दुध तताएर दुध खान्छु। बिहानदेखि केही खाएको थिइनँ, अहिले पानी खाएँ तातो गिलास एक गिलास। यो आलु भुट्छु अलिकता, अनि दुध तताएर खान्छु। गलिँदै जाँदैछ अब त जिउ पनि साथी हो। नुन नखाँदा कस्तो हुन्छ जिउ। आया, हात खुट्टा हात पनि गल्यो, हात पनि गलो, के भन्नु, गलो गलो भन्नु पनि कति भन्नु। अब यस्तै हो, किचनको काम गर्दै आफूलाई यसो खानेकुरा यसो अलिअलि भात घिउमा भुट्छु। आयो, एकछिनमा गर्छु, अहिले फेरि गर्छु ल साथीहरू, फेरि देखाउनु कहिले गर्छु। आलु हेर्नु यसरी भुट्ने आलुलाई दुध उम्रिँदैछ, आलु दुध खाने अघि हालिन्छ यति खाएपछि। जे हेर्नु भुँडी भर्नु त हो, मिठै खानुपर्छ भन्ने नि बाँच्नु परेपछि खाइँदो रहेछ। नुनै खानुपर्छ, मिठो मिठो खानैपर्छ, भातै खानुपर्छ भन्ने पनि छैन नि त हो साथी, होइन? व्रतमा छ भनेपछि त्यस्तो कुरातिर ध्यानै जाँदैन रहेछ नि त व्रत लिएपछि। यही खाने यही मिठो लाग्छ, जस्तो खायो त्यस्तो मिठो लाग्छ। आफूको त मुखै मिठो भएर होला, जे पनि मिठै लाग्छ। यसलाई मजाले खराएर भुट्नुपर्छ, कुरुम कुरुम भएपछि मिठो भइहाल्छ। अनि पूजा चाहिँ गर्नु परेन आफूले, आमाले पनि धुपबाती बालिदिँदै हुन्छ। आज 3 दिन, भोलि 4 दिन, 7 दिनदेखि मात्रै हुन्छ स्वस्थानीको। 3 दिन, 4, 5, 6, 7, 4 दिन पो रहेछ, 4 होइन, आज मेरो 3 दिन, 3, 4, 5, 6, 7 त 4 दिन त रहेछ त नि, 4 दिन रहेछ, अझै 4 दिन, त्यसपछि पूजा गर्ने। अब पूजा गर्ने पाएको छैन। अब यस्तै त हो नि। अब हजुरहरूले कसले कसले लिनुभएको छ, कस कसले लिनुभएको छ स्वस्थानी माताको व्रत, हजुरहरू कसरी गर्नुहुन्छ? म त अब यसरी नै गर्छु, जस्तो सक्यो जस्तो आयो, जसरी गर्नुपर्छ भनेको छ त्यसरी नै गर्नुपर्छ। के कति पुग्दैन, आफ्नो आत्मा सफा हुनुपर्छ, हृदय सफा हुनुपर्छ, हुन्छ। मेरो सुरुवात राम्रो भएको छ। हेरौँ अब स्वस्थानी माताले कतिको कृपा गर्नुहुन्छ। विश्वास छ, आस्था छ सबैमा। मेरो यो टाइममा राख्दैन मोबाइलमा, आफै बन्द हुन्छ, फेरि आफै स्टार्ट हुन्छ। बनाउँछु भन्छु खै। अब नानीलाई भन्नु भने छोरी हिँडिहाली होस्टेल, छोरोलाई आउँदैन बनाउन, कसलाई सोध्नु। अब यतिकै होला। नानी होस्टेल जाँदाखेरि पनि पुण्य हुँदो रहेछ। सिमोन भन्न आइहाल्दो रहेछ, यताउति काम गर सिमोन भन, कसरी बस्छ होला भन, होस्टेलमा के गर्छ होला नि। ठिकै छ, अहिलेसम्म त राम्ररी नै बसिरहेछ। अब यहाँ नखाने सागसब्जीहरू, सागसब्जी, सब सागसब्जी खाने चाहिँ बानी हुने रहेछ है। यहाँ नखाने सब्जीहरू, कोपी बन्दा नखाने मान्छे उहाँ अब कोपी बन्दा तरकारी बनाएर दिएपछि त चुपचाप खानु परिरहेछ। खान्छु मम्मी भन्छ, नखाए अब उपाय छैन, भोकै बस्नु पर्यो। यहाँ घरमा सागसब्जी तरकारी भनेको मुखैमा नलाउने, करले पाराले खान्थे अलिअलि यसो, खालि आलु जे पकायो भने आलु भुट्नै पर्ने, जे पकायो भने आलु भुट्नै पर्ने। छोरा त्यस्तै छ, छोरी त्यस्तै छ, खाने के गर्नु अब। होस्टेलमा चाहिँ बानी तरकारी सागसब्जी खाने बानी चाहिँ बसालिदिने रहेछ यति चाहिँ। ठिकै छ साथीहरू, आज एकछिन चोक जाने काम पनि छ, चोक जाने काम पनि छ। सानोतिनो काम सकेर म खाना खान्छु। एकछिन खाना भरे यो दुध र एकछिन यसो के आलु भुटेपछि खान्छु, एकछिन बस्छु अनि एकछिन एकछिन जानु पर्यो। फर्किँदा त्यो हटिया पनि हो आज। यसो अलिअलि घरमा आलु पनि ल्याइदिनु पर्ने, आलु सब्जी रहेछ, सब्जीहरू त छ, आमाले त अस्ति ल्याएको बनाउनु भएको छैन, त्यतिकै छ सब्जीहरू। फलफुल चिसोमा सुन्तला, कोला, फलफुल, दुधहरू यताउति मात्र खाएर होला पेट दुख्छ हौ, चिसोले होला गुडुङ गुडुङ। अहिले खायो भरे टोइलेटमा झरिहाल्छ, पच्दैन हौ, नपचेको हो कि नपचोस्। व्रतभरिमा 5-10 किलो 20 किलो घटे पनि म त आहा आनन्द, कति खुसी हुन्थ्यो होला। मोटाएर यहाँ कस्तो गाह्रो हुन्छ। ल घिउ कम भयो कि क्या, अलिकति घिउ थप्नु पऱ्यो। दुब्लाएकै राम्रो, जिउ फुर्तिलो हुन्छ। भात नखाँदा पनि जिउ हेर्नु त कस्तो छरितो खकुलो जस्तो अनुभव हुँदो रहेछ। तर नुन नखाएर होला कि गल्छु क्या छिटो। म त हलुका त हलुकै छ, नुन नखाएर होला जिउ गल्छ क्या छिटो, यताउति गरौँ गलिहाल्छु। 6 दिन भयो, अझै छ नि हौ। मैले पूजा लगायो भने 25-26 गतेतिर बा लाउँछु कि मेरो साङ्ने गर्छु होला, त्यतिखेर देखाउँछु पहिला गुरुलाई। 26 गते राम्रो छ जस्तो लागेको थियो, एकादशी के पर्छ, गुरुलाई सोध्छु पछि, अहिले टाइम छ। अहिले राम्ररी नै भइरहेछ भगवान्को कृपाले, अहिलेसम्म सबै सोचेको जस्तो राम्ररी नै भइरहेछ। यसरी नै हो, रोग बाधा नआओस् व्रतमा, राम्ररी मेरो व्रत पुरा होस् भन्ने कामना गर्छु स्वस्थानी मातासँग। ल है, एकछिनमा अब म यो गर्छु, अहिले एकछिनमा देखाउँछु है। दुध उम्ल्यो, दुध तताउँदैछु, आलु हुन लागिसक्यो। यता आलु भुटिरहेको छु, पोरपरी भुटेर नुन बिनाको आलु भोक लागेपछि मिठै हुन्छ।
तो यार जैसी हमारी ट्रेन चली, मैं अपने 12 नंबर कंपार्टमेंट में बैग वैग रख के जल्दी से भाग के कंपार्टमेंट नंबर 10 पे आया, क्योंकि यहाँ पर है शावर रूम।
भुटिसकेर अब खाएको। यस्तै हो, दुध खायो। यहाँ आलु यसरी मसिनो
और अगर आपको शावर रूम में शावर लेना है तो आपको यहाँ से ना वेंडिंग मशीन लगी है मेरे पीछे, मैं आपको दिखाता हूँ। वहाँ से आपको कूपन लेना पड़ता है और बहुत लिमिटेड कूपन रहते हैं, सबको नहीं मिल पाता है।
मिठै लाग्छ, मिठो हुन्छ।
तो सारे लोग भाग के आए, मैं जब तक यहाँ तक पहुँचा तो जो वेंडिंग मशीन है वहाँ पर लिख के आ गया सेल्स एंड।
परपरी भुटो, नुन किन चाहियो, नुन चाहिँदैन।
अब क्या मालूम आगे शायद पानी रिफिल करे तो फिर वहाँ से सेल वापस चालू होगी, लेकिन अभी तो भाई यहाँ पर दिखाता हूँ मैं आपको, ये देखिए यहाँ पर लिख के आ गया है सेल एंड।
यति खायो खाइहाल्छु, कति खानु अनि। अब यति खायो, एकछिनमा बस्छु
देखिए यार चलो कोई नहीं, वैसे बस ट्रेन में नहाना तो नहीं था, नहा के आया था मैं, बस एक ऐसा था कि भाई ट्रेन में हम नहाएंगे पहली बार, एक्सपीरियंस कैसा होगा।
अनि चोकतिर जान्छु, फलफुल ल्याउनु छ आफूलाई खानु।
तो ठीक है, देखते हैं अभी शायद आगे पानी रिफिल करें तो हम यहाँ से देखिए सनराइज शावर कार्ड लिखा हुआ है, यहाँ से कार्ड निकलवा सकते हैं।
अब देखाउँदै जान्छु बिस्तारै, के कता जान्छ कि त्यो चोक जान्छु, सुक जान्छु। अब खिच्न भ्याउँछु कि भ्याउँदिनँ, त्यो पनि खिचिहाल्यो भने चाहिँ देखाउँछु है साथीहरू।
और एक और स्पेशल चीज़ आप लोगों को यहाँ की दिखाऊं, आप लोगों ने कभी ट्रेन में वेंडिंग मशीन।
हाम्रो घर अगाडिको बाटो,
त्यही होला यो पनि।
हाम्रो घर अगाडिको बाटो यस्तो छ डामाडोल।
अब यो चिज ल्याउन पुग्छ होला क्या?
रातै हो कि क्या होइन रहेछ।
होइन हौ।
रातै बुढी सबै बटारियो। ल हो साथी, भिडियो बनाउँछु, देखाउँछु बजार गएको भन्ने भन्दै थिएँ, फेरि देखाउन पनि पाइएन। अब हटिया छिर्यो नि त, हटिया छिरेपछि अब त्यहाँनिर हटियामा अब भारी बोक्नु कि भिडियो बनाउनु कि मिल्दै मिलेन, भिडमा घुइँचोमा फेरि के गर्नु, यस्तै हो।
बनाउँछु भन्दा भन्दै त्यत्तिकै बिर्सिहाल्यो, सामान किन्दा किन्दै हिँड्दा हिँड्दै के गर्नु। घर आइपुगेँ, घर आएर एकछिन चिया पकाएर खाएँ, लडेँ, टाउको दुखिरहेछ हौ। अनि आज 3 दिन केही पनि अब गर्नु त हुँदैन, बसिरहेछु। 7 दिन नभए पूजाआजा गर्नु भएन, घरको काम पनि छुइछाइ गर्नु भएन, आमाले गर्दै हुन्छ। भोलि चाहिँ बिहान उठेर खाना चाहिँ केही नगरे, पूजा नगरे पनि यसो खाना बनाइदिनु त हुन्छ नि त नानीहरूलाई, आमाहरूलाई। अब छोरी हुँदा पो ल है नानी गर है भन्थेँ, अब छोरी पनि होस्टेल गइहाली। अब के गर्नु, आफै गर्नुपर्छ, सघाउ पघाउ हुन्थ्यो। अल्छी लाएर लडिरहेछु, अल्छी लाएर गलेर देखाउँछु भन्दा भन्दै त्यतिकै भयो। भाइ आएर छ, निसामलाई खाजा दिइवरी बसिरहेछु। खाजा त के केही पकाउनु हुँदैन। चिया खाएँ आफूले, त्यही चिया बनाइदिएँ, पाउरोटी दिएँ, त्यही खाँदैछ होला। निसाम, लिल्ला लैजा नि नानी। यस्तै यत्तिकै दिन जान्छ हौ, यत्तिकै छोटो दिन यो चिसोमा त यताउति गर्दै दिन जान्छ हौ, के गर्नु साथीहरू। नयाँ नौलो देखाउँछु भन्छु, खोइ के नयाँ नौलो देखाउनु भन्नु भाइ। अनि यत्तिकै बसी बसी हेर्नु कपाल पनि ज्याङ्ग्राङ छ्या, कर्ली भनौँ कि के भनौँ, छ्या के देखाउनु। ए साँच्ची यसमा लाउने पनि ल्याउँछु भन्दै थियो, त्यो के हो त्यो नुहाएपछि लाउने कपाल कर्ली भइरहन्छ भन्थ्यो, खै त्यो पनि उडेर गएछ, त्यो पनि उडेर सकिएछ। ल्याउँछु भन्दा पनि बिर्सेँ, के के ल्याउनु हौ सामान तामान। लु यता पोचिदिएँ, छ्या घिनलाग्दो भएको छ। अयो ल यस्तै हो भन्यो, बस्यो लड्यो, अब केही के देखाउनु र भयो, केही त गरिनँ नि, त्यही पनि यसो सकेसम्म झ्यालतिर बसिरहेको छु, घाम आउँछ अलिकति भनेर बसिरहेछु नि। टाउको दुखेर के गर्नु, मर्नु भइरहेछ। हो साथी यस्तै हो, के गर्नु अब, के देखाउनु, यस्तै यत्तिकै दिन गयो आज। अब व्रत स्वस्थानी व्रत गाह्रो छ नि हौ, स्वस्थानी लिन, स्वस्थानीको व्रत लिनु गाह्रो छ। मुख बार्न सक्नेले बार्छन्, नसक्नेले एक छाक भएर पनि लिन्छन्। तर म त अब बिहानै बेलुकै खाँदिनँ, नुन पनि खान्न, अन्न केही खान्न, त्यही भएर अलिकति कमजोरी हुन्छ। तर गर्छु, गर्न त कामहरू गर्न थाल्यो भने त गर्छु, अहिले त टाउको दुखेर नि के गर्नु। यस्तै हो, स्वस्थानी माताको कृपाले शक्ति दिनुहुन्छ, शक्ति। शक्ति त हो नि त नि, आस्था विश्वास हो एउटा आफ्नो, अरूले पत्याउँदैनन्, मलाई चाहिँ लाग्छ है विश्वास। यो पाँचचोटि भयो होला मैले लिएको, पाँचचोटि, पाँचौँचोटि भयो होला यो मैले लिएको। एक सालले मैले लिइनँ, 6 वर्ष भयो मैले लिन थालेको। ल अब अरू के कस्तो हुन्छ म देखाउँदै जान्छु, अहिले यति नै टुङ्ग्याउँछु है साथीहरू। गुड मर्निङ साथीहरू, आज चाहिँ बिहानै उठेर नुहाएँ 4 दिन। अब कस्तो चिसो बाहिर, साह्रो बाहिर चिसो छ, सुतिरहेछौँ सबैजना। नुहाइधुवाइ गरेर खाना बनाइदिनु पऱ्यो, आमा सक्नुहुन्न, सन्चो छैन, चिसो भयो। आज चाहिँ बिहानै सुरु गरेको भिडियो। हिजो सकिनँ, हिजो भिडियो बनाएको पुरा गर्न सकिनँ, आज पुरा। लिली दिदी, लिली दिदी, लिली दिदीलाई यहाँ जालो भएर छोचिरहेछ, गुपुक्क परेर। यहाँ चुङ्गुल छ अघि। छुट्टा, छुट्टा, छुट्टा। एउटा चाहिँ ल्याउनुपर्छ होला, अलिकति चिसो खायो लिलीलाई। धेरै छ बाहिर। चिसो आयो दिदीलाई। पानी थपिरहेको छु, थपिरहेको छु मलाई। खाना बनाउनु तयारी गर्दैछु, देख्नु होइन त, गइरहेको छु म। अल्छी लाग्यो साथी, अल्छी लाग्यो, सुत्नु हुँदैन। भित्रबाट सुत्न लाग्छ, सुत्नु मात्रै मन लाग्छ, झपझपी व्रत लिएको बेलामा। एकछिन यहाँ लिलीलाई घाममा लिएर आएको, लिली बसिरहेछ, लिली एकछिन बसिरहेछ। अब यसलाई यहाँ छतमा छोडिदियो भने मैले पूजाहरू त उता बारिरहेको छु।
लथालिङ्गै पारिदिन्छ, त्यही भएर जबजबी घाममा बसेको त झन् जबजबी निद्रा लाग्यो। तल टिभी हेर्दा हेर्दा गएर आएको, सुत्नु हुँदैन, बस्दैन। यसरी घाममा बसेको गाह्रो भयो, गाह्रो हुन्छ, दिउँसो गाह्रो हुन्छ। टिभी हेर्नु कति हेर्नु, मोबाइल हेर्नु कति हेर्नु। अब आज 4 दिन पूजा गर्ने हो, 4, 5, 6, 7, 3 दिन अझै छ। 7 दिनपछि मात्रै, 7 दिनको दिन पूजा गर्ने हो नुहाइधुवाइ। हेर्नु, चराहरू पनि आउन दिएन यो खुसीले। चराहरू देख्यो भने कराएर। हिजोदेखिको भ्लग सुरु गरेको, अब आज शान्तिनगर टुङ्ग्याउँछु होला। अनि फेरि भोलि अब बनाउँछु। आज बिहानैदेखि उठेको, छिटै उठेको नि त आज बिहानै। निद्रा झपझपी लागिरहेछ। छिटो उठेन भने पनि भ्याइँदैन। नानीलाई खाना यताउति गर्दा 8 बजी जान्छ। अनि उता सरसफाइ गर्दा, नुहाइधुवाइ गर्दा, घर सफा गर्दा टाइम त्यसै जान्छ। छिटो उठेर झपझपी निद्रा लागिरहेछ। व्रतले पनि होला कि केही खाएको पनि छैन। गाजल नलाएको आँखा त कस्तो देखिन्छ, बाबु मिल्दैन। यो गाजल पनि नला भनेको छ मलाई डक्टरले, धेरै आँखा यो सबै यो जाम भयो भनेर नि। खै देखे पो घामको यस्तो लाइट। के अब आज त्यतिकै गइहाल्यो। आज कति बजेछ? 7 बजे होला कि 7 बजे। 7 बजे भइसक्यो। अझै छ टाइम। घाम दह्रो लागिरहेछ त, घाम लाग्नु त लागेको छ, न्यानो, तर त्यस्तो पोल्ने घाम पनि होइन, न्यानो हावा पनि छ, चिसो पनि। धेरै निन्द्रा लाग्यो यो घाममा बस्दा त झन्, बसिरहेको घाममा निन्द्रा लाग्यो।